प्रभुमा प्रिय भाइ बहिनीहरू सबैलाई जय मसीह। जतिले हेरिरहनु भएको छ प्रभुले धेरै धेरै आशिष दिएका हुन्, हैन। त आउनुहोस् हामी हेर्छौँ प्रभुको वचन। आज हामी हेर्छौँ मत्ती रचित सुसमाचारको किताब 5 अध्यायको 10 पददेखि हामी हेर्छौँ। विषय धार्मिकताका निम्ति सताइनेहरू, हैन, धन्यका हुन्। यस विषयमा हामी हेर्छौँ। यहाँ लेखिएको छ मत्ती रचित सुसमाचार 5 अध्यायको 10 पदमा यस प्रकारले लेखिएको छ, धन्य धार्मिकताका निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो, हैन। यस प्रकारले लेखिएको छ, धार्मिकताका निम्ति सताइनेहरू, हैन, तिनीहरू के हो? धन्यको हो, हैन, धन्यको हो। अनि तिनीहरू के भन्छ यहाँनिर? स्वर्गको राज्य तिनीहरूकै हो, हैन, तिनीहरूका लागि हो। आज हामी देख्छौँ संसारमा धेरै प्रकारको सतावटमा धेरै मानिसहरू पर्छ, हैन। कस्तो कस्तो सतावटमा परिरहेको छ, जाति जातिको विरोधमा, राज्य राज्यको विरोधमा, हैन, कस्तो कस्तो सतावटमा परेको छ, हैन। अर्को कुरा हेर्छौँ भने अनिकालको सतावटमा परेको छ, अर्कोतिर हेर्छौँ रोग बिमारको सतावटमा परेको छ, अर्कोतिर हेर्छौँ यस्तो हरेक प्रकारको सतावटमा मानिसहरू परेको छ, हैन। कति रोइरहेको छ, हैन, कति शोकमा, चिन्तामा, सुर्तामा, कस्तो कस्तो अवस्थामा, हैन, परेको छ। जताभावी यस्तो सतावटै सतावटहरूले भरिएको छ, हैन। कस्तो कस्तो भुगतिरहेको छ मान्छेहरूले संसारमा। अनि त्यो भुगत्ने मान्छेहरूले, हैन, त्यति दुःख कष्ट समस्या भुगतेर कति त यस्तै भुगतेरै मर्छ, हैन। कतिले कस्तो कस्तो दुःख खपेर कस्तो कस्तो है सहेर अन्तमा लास्टमा, हैन, मर्नुपर्छ। तर बिचराहरूलाई, हैन, बिचराहरूलाई के लाभ छ र, हैन, केही लाभ छैन, हैन। त्यस्तो दुःख कति आए कति गए, हैन, जीवनमा, अन्तमा, हैन, त्यस्तो कस्तो कस्तो सतावट आयो, हैन, कस्तो कस्तो प्राकृतिक हमला भन्छ, दुष्टको हमला भन्छ, राजनीतिक हमला भन्छ, किसिम किसिमको कस्तो कस्तो, हैन, रोग बिमारको हमलाहरू, कस्तो कस्तो समस्यामा परेर कतिजना त संसारबाट, हैन, वाक्कै ब्याक्कै भएर त्यो हमलासँग, हैन, लड्दा लड्दा हैरान भएर तागत बल शक्ति हराएर, औकात क्षमता योग्यता भन्ने सब कुरो हराएर यस्तो अवस्थामा पुग्छ, हैन, जसले आफ्नो हत्या आफैले पनि गरिदिन्छ, हैन, सुसाइड गर्छ, आफै आफै पनि मर्छ। किन? यस्तो डरलाग्दो सतावटमा पर्नु जान्छ कतिजना, हैन। अनि यो सतावटबाट बाँच्नको लागि बिचराहरू कोसिस त बहुतै गर्छ, बहुतै कोसिस गर्छ, हैन। अनि कतिजना त बाँचे पनि, हैन, कतिजना कता कता कोही बाँच्न सक्ला, न त भने सतावट यस्तो डरलाग्दो छ। अन्तमा सतावटले के गर्छ, त्यसलाई मृत्युकै मुखमा पुर्याइदिन्छ, हैन। तर यहाँ प्रभुको वचनमा यस प्रकार लेखिएको छ, प्रभुमा, हैन, प्रभुका निम्ति सताइनेहरू, धार्मिकताका निम्ति सताइनेहरू, त्यो धार्मिकताका निम्ति सताइनेहरू चाहिँ तिनीहरू नै हो जो प्रभु येशू मसीहको निम्ति सताइन्छ, हैन। धार्मिकताको निम्ति को सताइन्छ? हामी संसारमा हेरौँ, सबैजना जता पनि हेर्छौँ संसारमा धार्मिकताको निम्ति सताइने कहीँ पनि देख्दैनौँ, हैन। सबैजना के छ, धार्मिकताको निम्ति नै लागि परेको हुन्छ, हैन। अनि हैन, संसारमा भएकाहरू जति पनि धर्म कर्महरू छ, हैन, सबैको बढी बढाइ नै छ, सबैको प्रशंसा नै छ, सबैको तारिफ नै भइरहेको छ, हैन, सबैको, हैन, प्रशंसा भइरहेको छ। तर प्रभुको सेवा गर्नेहरू, है, प्रभुको छोराछोरीहरू, प्रभुको दासदासीहरू, हैन, कस्तो प्रकारले सेवा गर्दैछ तिनीहरूलाई नै थाहा छ, अनि प्रभु परमेश्वरलाई थाहा छ, है, प्रभु ईश्वरलाई थाहा छ, हैन। अरूलाई कसैलाई थाहा, यहाँसम्म कि, हैन, आफ्नैहरूलाई पनि थाहा छैन, हैन। प्रभुको लोकहरूले पनि चिन्नु सक्दैन कति, हैन, कस्तो दुःखमा छ वास्तै हुँदैन, हैन। तर त्यस्तो दुःखमा भएर पनि प्रभुको सेवा गर्ने प्रभुको छोराछोरीहरू, हैन, प्रभुको छोराछोरीहरू हामी हेर्छौँ, हैन, कति तिनीहरूले सतावट भोगेको छ, कस्तो कस्तो दुःख भोगेको छ। अनि हाम्रो प्रभु येशू मसीहले पनि कस्तो कस्तो दुःख भोग्नुभयो, हैन।
थुकाइ, कुटाइ, पिटाइ, हरेक प्रकारको बहिष्कार, तिरस्कार, हरेक प्रकारको अपमानहरू, हरेक प्रकारको के केहरू। अनि साथै प्रभु कति हैन भोक भोकै पनि हिँड्नुभयो, कति ठाउँमा प्रभु रुनु पनि भयो हैन। हामी यूहन्ना 11:35 हेरेर भन्छौँ प्रभु यीशु मसीह रुनुभयो हैन। तर कति हामी हेर्छौँ हैन, कफरनहुमको लागि प्रभु कति विलाप गर्नुभयो हैन, यरूशलेमको लागि प्रभु कति रुनुभयो। त्यो विलाप गर्नु हैन नै रुनु हो हैन। अनि यस्तो प्रभु हेर्नुहोस् कति प्रभुले दुःख हैन गर्नुभयो। अनि प्रभुले हैन जुन चाहिँ सेवा आफ्नो चेलाहरूलाई दिनुभयो हैन, मर्कुसको किताब 1 अध्यायको 15 पदमा हैन, अनि मर्कुसको किताब 16 अध्यायको 15 पदमा हामी देख्छौँ हैन, अनि मत्ती 28 अध्यायतिर पनि हामी देख्छौँ हैन। प्रभुले भन्नुभएछ, जाऊ सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर हैन, सुसमाचार प्रचार गर। अनि हैन त्यो दिनदेखिको लिएर आजको दिनसम्म प्रभुको छोराछोरीले हैन नगरेको छैन, गरि नै रहेको छ हैन, दुःख उठाइ नै रहेको छ हैन, आँसु मात्रै बगाएको छैन, पसिना मात्रै बगाएको छैन, रगत पनि बगाइरहेको छ हैन, जो प्रभुले सिकाउनु भएको छ। अनि तिनीहरू के हो? तिनीहरू प्रभुको नजरमा धन्यकोहरू है, धन्यकोहरू, किनभने स्वर्गको राज्य चाहिँ तिनीहरूकै लागि हो। संसारमा कस्तो कस्तो दुःख गर्नेहरू छ हैन, कस्तो कस्तो दुःख गर्नेहरू छ, देशको सेवा गर्नेहरू छ, समाजको सेवा गर्नेहरू छ, परिवारको सेवा गर्नेहरू छ, बाउआमाको सेवा गर्नेहरू छ, किन छैन? छ, प्रशस्त छ हैन। तर तिनीहरूको लागि धन्यको भनेर हैन कुन चाहिँ सूचीमा छ कहीँ पनि हामी देख्दैनौँ हैन। स्वर्गको राज्य तिनीहरूकै भनेको कहीँ पनि हामी देख्दैनौँ। यसरी मान्छेले आफ्नो मनको कुरा अनुसार भन्छ कतिले हैन। तर हैन यहाँ प्रभुको वचनमा हैन यस प्रकार लेखेको छ हैन, धन्य धार्मिकताका निम्ति सताइनेहरू हैन, किनभने तिनीहरू नै के हो? स्वर्गको भागीदार हो। यहाँ हामी देख्छौँ 10 अध्यायमा यस प्रकार लेखेको छ हैन, धार्मिकताका निम्ति सताइनेहरू किनभने स्वर्गको राज्य तिनीहरूकै हो हैन। प्रभु यीशु मसीहमा सताइनेहरू हैन, प्रभु यीशु मसीहमा सताइनेहरू, धार्मिकताका निम्ति सताइनेहरू हैन। कति उनीहरूले सुरुदेखिकै हामी देख्छौँ, सुरुदेखिकै हैन, जस्तो प्रभु यीशु मसीहले हैन यो संसारमा खुट्टा टेक्नुभयो हैन, यो संसारमा जस्तो प्रभु यीशु मसीहले खुट्टा टेक्नुभयो, अनि प्रभु यीशु मसीहले हैन जस्तो खुट्टा टेक्नुभयो त्यस्तै संसारले त के गर्यो? चिनेन भन्छ हैन, आफ्नैहरूले पनि ग्रहण गरेन भन्छ। यूहन्नाको किताब 1 अध्यायको 10, 11, 12 पद पढ्दै जानुहोस् हैन। तर जतिले विश्वास गरे तिनीहरू धन्य हो, तिनीहरू परमेश्वरको छोराछोरी हो हैन। संसारले चिनेन हैन प्रभु यीशु मसीहलाई। जब प्रभु यीशु मसीह हैन संसारमा आउनुभयो हैन, उहाँ जन्मनुभयो, जन्मने ठाउँ पनि प्रभुले पाउनु भएन हैन। कहाँ प्रभु जन्मिनुभयो? गाईको गोठमा हैन, गौशालामा प्रभु यीशु मसीहले जन्मनुभयो सबैको लागि हैन। त्यहाँ के भन्छ, बेथलेहेममा हैन, बेथलेहेम त्यो गाउँको निवासीहरू सबैको लागि ढोका खोलिदिए हैन, सबैको लागि ढोका खोलिदिए, तर प्रभु यीशु मसीहको लागि कसैले ढोका खोलेन हैन, कसैले ढोका खोलेन। अनि हामी देख्छौँ प्रभु यीशु मसीहको निम्ति एउटा ढोका खोलियो। त्यो ढोका कस्तो? त्यो त कस्तो? गौशालाको ढोका हैन। हैन, कतिवटा गौशालामा त ढोकै हुँदैन, बारबेरै हुँदैन, माथि छप्पर मात्रै हुन्छ हैन। बारबेरा छ भने आधी मात्रै बारबेरा हुन्छ हैन। हैन, प्रभु यीशु मसीह त्यस्तो ठाउँमा जन्मिनु भयो हैन, गौशालामा हैन। हामी देख्छौँ यूहन्नाको मत्ती रचित सुसमाचारमा हामी देख्छौँ 8 अध्यायको हैन, 8 अध्यायमा हामी त्यहाँ तपाईँहरूले पढ्दै जानुहोस् हैन। त्यहाँनिर प्रभु यीशु मसीहले भन्नुहुन्छ हैन, एकजना त्यहाँ एकजना प्रभुको वचन सुनेर एकजनाले भन्छ, प्रभु म तपाईँको पछि लाग्छु हैन। शास्त्री फरिसीहरू पनि धेरैजना यसरी प्रभुको पछि लाग्नु है खोजेको छ, अनि प्रभुलाई उनीहरूले जाँचेको पनि छ हैन। हामी देख्छौँ त प्रभुले भन्नुहुन्छ, हेर आकाशमा उड्ने चराचुरुङ्गीको लागि के छ? घोसला छ, के भन्छ? गुँड, बस्ने गुँड छ, है, चराचुरुङ्गीको लागि, अनि पशु प्राणीको लागि पनि के छ, के भन्छ, बस्ने ठाउँ छ है। जङ्गलको जनावरहरूको लागि, जनावरहरू पनि उनीहरूको पनि घर हुन्छ, ओडार भन्छ, गुफा भन्छ, त्यहाँ बस्छ है। अनि घरेलु जनावरहरू हैन, गुवाली भन्छ, गौशाला भन्छ, खोर भन्छ, उनीहरूको लागि पनि हुन्छ हैन। चराचुरुङ्गीहरूको लागि पनि गुण हुन्छ हैन, उनीहरूले आफै बनाएर उनीहरू बस्छ। भनेदेखि प्रभु येशू मसीहले भन्नुभयो, मेरो निम्ति त शिर अडाउने ठाउँ पनि छैन हैन, प्रभुले भन्नुभयो। किनभने प्रभु येशू मसीहलाई हैन, प्रभु येशू मसीहको निम्ति कसैले पनि हैन, प्रभु येशू मसीहको निम्ति कसैले पनि बेथलेहेम सहरमा कसैले पनि ढोका खोलेन हैन। अनि हामी देख्छौँ प्रभु येशू मसीह 30 वर्षको उमेरदेखि उहाँले प्रभुको सेवा गर्नु सुरु भयो हैन, सेवा गर्नुभयो। अनि हामी देख्छौँ उहाँले हैन दुःखै दुःख दुःखै दुःख मात्रै भुगत्नुभयो हैन, भोक बोकेर पनि हिँड्नुभयो हैन। बिहानै नेभाराको रुखमा प्रभु फल खोज्न किन जानुभयो? बिहानै हामी हेर्छौँ मर्कुसको किताब 11 अध्यायतिर हैन, बिहानै प्रभु जानुभयो एकदमै कहाँ, चेलाहरू पनि जाँदैछ प्रभुसँग, तर चेलाहरू पनि छक्कै छक्कै परे। प्रभु येशू मसीह त्यो नेभाराको रुखतिर गए। किन गए नेभाराको रुखतिर भन्दाखेरि त तपाईँहरूले पढ्दै जानुहोस् है, त राम्रो हुन्छ। त्यहाँ प्रभु किन गए भन्दा त चेलाहरूले थाहा पाउँछ, माथि प्रभुले यसो गरेर माथि फल हेर्दैछ। अनि यस्तो लेखिएको छ, नेभाराको सिजन थिएन फल्ने, यस्तो पनि लेखिएको छ हैन। अनि प्रभु येशू मसीह बिहानै जानुभयो, यस्तो लेखिएको छ। अब बिहान त कोही मान्छे यसरी भोकाउँदैन हैन, प्रभु किन बिहान भोकाउनु भयो है? प्रश्नमाथि प्रश्न उठ्छ। नेभाराको सिजन छैन, प्रभु सृष्टिकर्ता परमेश्वर हामी भन्छौँ हैन, अनि उहाँले जसले बनाउनु भयो उहाँलाई के थाहा छैन? नेभाराको सिजन छैन, उहाँ किन जानुभयो हैन? यस्तो प्रश्नमाथि प्रश्न उठ्छ हैन। किन जानुभयो? प्रभु भोकाउनु भयो हैन। उकालो र ओह्रालो हैन, त्यति बेला कस्तो हैन, त्यति बेला गाडी मोटर केही थिएन हैन। धेरै धेरै धनाढ्यहरू उनीहरू आफ्नो आफ्नो रथ गाडी हुन्छ, घोडा हुन्छ हैन, यस्तोमा उनीहरू के भन्छ, उनीहरूको आउजाउ हुन्छ हैन, जानु आउनु। तर हैन प्रायः धेरै धेरै मान्छेहरू चाहिँ हैन 2 दिनको बाटो भन्छ, 3 दिनको बाटो भन्छ, 7 दिनको हप्ता दिनको बाटो भन्छ हैन। हामीले हाम्रो बाउबाजेको मुखबाट सुनेका थियौँ यस्तो हैन, एक हप्ताको बाटो भन्छ कतिले हैन, जाँदा जाँदा यस्तो बास बस्यौँ, यस्तो भयो त्यस्तो भयो भन्छ हैन। 2 दिनको बाटो भन्छ, 1 दिनको बाटो, छिट्टो बाटो भनेको 1 दिनको बाटो हैन। त्यस्तो त्यस्तो यात्राको विषयमा तपाईँहरूले पनि सुन्नुभएको होला हैन। त प्रभु येशू मसीह एक्का बिहानै प्रभुलाई किन भोक लाग्यो हैन? कसैलाई त बिहान भोकै लाग्दैन, राति खाएर सुत्छौँ, बिहान किन त्यसरी भोक लाग्छ हैन? बिहान त 10 बजीसम्म त भोकै लाग्दैन हैन। तर पनि नास्ता पानी गर्छ कसैले, ब्रेकफास्ट हैन, बिहानको चिया खान्छ, बिस्कुट खान्छ, कतिले रोटी खान्छ हैन, खान्छ। अनि हैन तर एका बिहानै भोक लाग्छ हैन। अनि प्रभु जुन ठाउँबाट हिँड्नुभयो, जुन घरबाट प्रभु हिँड्नुभयो, त्यो घरबाट लाग्छ प्रभुले हैन, अनि प्रभुको चेलाहरूले त्यहाँनिर केही खानेकुरो केही उनीहरूले पाएन, उनीहरू बिहानै उठे हिँडे। अनि हामी देख्छौँ त्यति बेलाको समयको मान्छेहरू कुकुरी कहाँ गरेर भाले बासेपछि हैन हिँड्नुपर्ने मान्छेहरू छ, उनीहरूको खानाको लागि उनीहरूलाई केही छैन है, चिन्ता गर्दैन, उनीहरूले आफ्नो बेडिङ सेडिङ कसकास गर्छ। अनि कुखुरा बासेपछि उनीहरू हिँड्नु थाल्छ हैन। जुन घरमा बसेको छ त्यो घरलाई हैन उनीहरूसँग कुरा गर्छ, बिदाई माग्छ, हिँडिहाल्छ त्यस समयको मानिसहरू। अनि हामी देख्छौँ अनि प्रभुलाई चाहिँ किन भोक लाग्यो हैन। यस प्रकारले हामी हेर्दाखेरि हामी बुझ्नुपर्छ हैन, प्रभु वचनहरू बुझ्दै जाँदाखेरि लाग्छ कि त्यहाँनिर प्रभु येशू मसीह राति भोकै सुत्नु भएको थियो हैन, लाग्छ। किन प्रभुलाई बिहानै भोक लाग्यो? दिनभरि प्रभु घुम्नुभयो यता उता कतै, अनि प्रभुको चेलाहरू जो कता कता जान्छ, खानेकुराहरू जग्गा हैन जोगाड गर्छ, खान्छ पिउँछ, को आफ्नो आफ्नो घर छ उनीहरूको आफ्नो आफ्नो घरमा पनि जान्छ, मजाले खाएर पिएर आइहाल्छ। तर प्रभु येशू मसीह कहाँ गएर खाने हैन? अनि प्रभु येशू मसीह जहाँ जहाँ खानुभयो एक्लै गएर प्रभुले कहीँ पनि खानु भएन हैन। अनि सबैजनालाई छोडेर प्रभु एक्लै कहीँ पनि खाएको छैन हैन, कहीँ पनि खाएको छैन। अनि हामी देख्छौँ त्यहाँनिर चेलाहरूले त यताउता गएर खाएकै थियो होला, कहीँ आफ्नो घरमा गएर खाएको थियो होला, मजाले खाएर उनीहरू सुतेको थिए हैन। तर प्रभु चाहिँ भोकै सुत्नुभयो। अनि बिहानै हैन सबैजना हिँडे हैन, दिनभरि प्रभु यस प्रकार हिँड्नुहुन्छ र प्रभुलाई साह्रै भोक लाग्यो होला हैन, यसैलाई त प्रभु बिहानै जानुभयो नेभाराको रुखमा हैन। फेरि फलको सिजनै थिएन भन्छ हैन, सिजनै थिएन। जब हामी हेर्छौँ हैन, मङ्सिरमा धान काट्छ हैन, कार्तिक मङ्सिरमा धान काट्छ हैन, सबै धान काटेर लान्छ। अनि हामी पुरानो नियममा हेर्दै जाँदाखेरि रुथको किताबमा पनि पाउँछौँ, शिलाबाला टिप्दै जान्छ हैन रुथले। खेतको धानहरू त काटेर लग्यो हैन, काटेर त लग्यो, तर शिलाबाला हैन खोज्नेहरू चाहिँ कति दिनसम्म, 2 दिन 3 दिन 4 दिनसम्म उनीहरू खोजिरहेको हुन्छ। कति दिन बादमा पनि खोजिरहेको हुन्छ, एउटा बाला भेट्छ, कति खुसी हुन्छ, पर जान्छ एउटा बाला भेट्छ हैन। अनि फल फ्रुटको रूपमा पनि तपाईँहरूलाई पनि थाहा होला हैन, मैले पनि हेरेँ हैन। जब त्यो रुखको फलहरू बिक्री हुन्छ हैन, त्यो पैकारीहरू किन्नु आउँछ हैन, अथवा त्यही घरकै मान्छेले नै सबै जब पाकिसकेपछि आँपहरू बर सबै झार्छ, सबै झार्छ। जबसम्म आँप झार्दैन तबसम्म त्यो आँपको रुखमा कसैलाई ढुङ्गा हान्नु पाउँदैन हैन, कसैलाई झटारो हान्नु पाउँदैन, त्यहाँ पुरा देखरेख हुन्छ। अनि जब त्यो आँपहरू सबै उनीहरूलाई बोरामा हालेर जब लान्छ, लगेपछि अनि त्यहाँबाट झटारो हान्नेहरू आउँछ, ढुङ्गाले हान्नेहरू आउँछ। किन आउँछ भन्दा त्यति बेला उनीहरूलाई केही रोकटोक गर्दैन। प्रभुको वचनमा पनि भन्छ, शिलावाला टिप्नेहरूलाई शिलावाला टिप्नु देऊ हैन, त्यसलाई हकार पकार नगर्नु। अनि त्यो आँपको रुखमा पनि ढुङ्गाहरू हान्ने पनि आउँछ हैन, अन्त झटारो हान्ने पनि आउँछ। कोही माथि चढेर टुप्पा टुप्पामा अब झारेर सबै झार्छ, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा छोडिएको हुन्छ शिलाबालाहरू हैन। त्यति बेला हैन अब त्यो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा त सबैजना चढ्नु सक्दैन, ढुङ्गा पनि पुग्नु सक्दैन होला, झटारो पनि पुग्नु सक्दैन होला त्यति टुप्पा टुप्पामा, त्यस्तो रहेको हुन्छ। अनि कतिवटा त माथिबाट झरेको पनि हुन्छ हैन। आँपको सिजन त गयो, आँपको सिजन त हैन। बजारमा त कति प्रकारको आँप हुन्छ, एउटा भन्छ, एउटा हिमसागर आँप भन्छ हैन, सबैभन्दा पहिला निस्किन्छ अनि सबैभन्दा छिटो हराइहाल्छ त्यो हिमसागर भन्ने आँप चाहिँ हैन। हिमसागर आँप चाहिँ छिटै हराउँछ। अनि के हुन्छ, हिमसागर आँपको त छैन, सिजन गयो भन्छ हैन। त्यस्तै सबै आँप त झारेर लगिसक्यो। अब त्यहाँ रहल टहल जतिवटा आँप छ यता झुन्डेको छ, कोही उता झुन्डेको छ हैन। कति दिन बादमा पनि मान्छेहरू आउँछ, त्यहाँनिर ढुङ्गा हानिरहेको हुन्छ हैन, र पनि ढुङ्गा पुग्दैन, त्यो आँप झर्दैन हैन। त्यो आँप त्यहीँ पाकेर कस्तो कस्तो हुन्छ हैन, अनि भरे बादमा त्यो आँप भरे आफै भक्कै झर्छ हैन। र पनि मान्छेहरू जान्छ, खोज्नु जान्छ हैन, माथि माथि यसो हेर्छ, सिजन त गयो, कहिले गयो गयो हैन। शिलाबाला टिप्नु जानेहरूको है यो कुरा हो हैन। सबै धान काटेर लग्यो, गहुँ जौँ सबै काटेर लग्यो, तर पनि शिला खोज्नेहरू हैन पहिला पहिला खोज्नेहरूले अलिक ठुलो ठुलो बिटा लग्यो, फेरि पछाडि पछाडि खोज्दै आउँछ। कतिले भन्छ ए अस्ति नै लगिसक्यो भन्छ, जाँदैन, कति दिन बादमा फेरि आउँछ शिलाबाला खोज्नेहरू हैन। यसरी त्यो नेभाराको रुखको सिजन त गइसकेको थियो हैन। अब यो के भन्छ महिना, अब आँप यो महिना तुर्यो हैन, अब अर्को महिना आयो, त्यो महिना कहाँ पाउँछ आँप हैन। अब आँपको सिजन आउँछ हैन, अब आँपको सिजन आउँछ। अहिले यो कुन महिना चल्दैछ, अहिले मे महिना लाग्यो हैन, अब आँप निस्किन्छ हैन। अन्त आँप निस्किन्छ मे जुन जुलाईसम्म आँप निस्किन्छ हैन, जुलाई अगस्तदेखि त हराउन थाल्छ हैन। त्यति बेला हिमसागर भन्ने चाहिँ झन् पहिल्यै छिटो निस्किन्छ, छिटै हराउँछ हैन। अनि त्यसको रुखतिर पनि त्यस्तै होला हैन। जुनै पनि आम सिजनमा हैन, सिजनसम्म मात्रै हुन्छ, त्यहाँबाट सिजन गएपछि त्यहाँ शिलाबालाहरू मात्रै हुन्छ। हुनसक्छ प्रभु यीशु मसीहले त्यहाँ कोही नेभाराहरू छोडिएको छ कि हैन, टिपेर टिप्नेले टिपे, खानेले खाए, लानेले लगे, बिक्री गर्नेले गरे, तर छोडिएको एक दुईवटा छ हैन। त्यही सम्झेर कतिजना त्यहाँ गयो होला हैन, कतिजना जान्छ हैन, गयो होला नि जान्छ। त्यस्तै प्रभु यीशु मसीह त्यहाँ जानुभयो हैन। र प्रभुलाई के थाहा छैन? थाहा छ नि हैन। सिजन सबै प्रभुले बनाउनु भयो हैन, जति पनि हैन, वसन्त ऋतु, हेमन्त ऋतु, ग्रीष्म ऋतु हैन, के भन्छ यस्तो छवटा ऋतु छ हैन। सबै ऋतु बनाउने प्रभु नै हो हैन, परमेश्वर नै हो। त्यो आमको रुखहरू, कटहरको रुखहरू, लिचीको रुखहरू हैन, फल फुलहरू बनाउने सबै परमेश्वर नै हुनुहुन्छ हैन। अनि सबै उहाँलाई थाहा छ। अनि उहाँ चाहिँ शरीरमा आउनुभएको थियो, भोकाउनु भएको थियो हैन। उहाँलाई आफ्नो शरीरमा भोक लाग्थ्यो, निन्द्रा लाग्थ्यो, तिर्खा लाग्थ्यो हैन। यस प्रकारले बिहानै त्यहाँनिर शिलावाला कोही पाउँछ कि भनेर प्रभु जानुभयो, तर पाएन हैन, पाएन। हामी देख्छौँ यसलागि हैन कस्तो कस्तो प्रभुले दुःख गर्नुभयो हैन, दुःख गर्नुभयो। अनि यस्तो अवस्थामा पुग्नुभयो, लास्टमा प्रभु यीशु मसीह क्रुसमा झुन्डाइनु भयो काँटीको भरमा हैन। यति राम्रो काम गरे, अन्धाले आँखा देख्ने भए, लङ्गडा हिँड्ने भए, गुङ्गा बोल्ने भए, भूत लागेकोहरू राम्रो जाति भए, मरेकोहरू बिउतिए बाँचे हैन। यस्तो यस्तो राम्रो काम गर्नुभयो, यस्तो राम्रो काम आँखाले देखे हैन, आँखाले देखे। प्रभुले त्यस्तो मन नपर्ने काम कहीँ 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 छिरिक्क कसैले हैन मन कसैले पराएन। प्रभुको काम सबैले मन परायो। मन नपराउने चाहिँ त्यही सदुकी र फरिसीहरू, शास्त्रीहरू है, पुजारीहरू भनेर हामी देख्छौँ हैन। उनीहरूले चाहिँ प्रभुको कामलाई मन पराएन, देखे, थाहा पाए, हो प्रभु यीशु मसीहले नै गरेको काम हो, यो मरेको मुर्दा प्रभु यीशु मसीहले नै बचाउनु भएको हो हैन। यो अन्धाको आँखा प्रभुले नै खोलेको, देखेर जानेर बुझेर पनि सबै कुरो थाहा पाएर पनि प्रभु यीशु मसीहलाई उनीहरूले विश्वास गरेन हैन, प्रभुलाई विश्वास गरेन। किनभने उनीहरू चाहिँ प्रभु यीशु मसीहभन्दा ठुलो हुन खोज्यो हैन। एकदम व्यवस्था हैन, व्यवस्थामा हाम्रो सबैभन्दा ठुलो व्यवस्था हो। व्यवस्था त परमेश्वरबाटै आएको छ हैन, परमेश्वरबाटै व्यवस्था आएको छ। अनि त्यही परमेश्वरलाई जुन परमेश्वरबाट व्यवस्था आयो हैन, त्यही प्रभुलाई उसले चिनेन हैन, चिनेन। यसलागि हैन, तर चिन्नेहरू धन्यका हुन् हैन। जतिले प्रभु यीशु मसीहलाई विश्वास गर्यो, परमेश्वरको छोराछोरी हुनु गयो हैन। अनि प्रभुको छोराछोरीहरूले हैन, जो प्रभुले जो दुःख गरेको छ हैन, हामी हेर्दा जान्छौँ यशायाह यर्मियामा हेर्दै जान्छौँ कस्तो कस्तो दुःख गरे हैन। हामी कस्तो कस्तो देख्छौँ, यहाँनिर एलियाले कस्तो दुःख गरे हामी हेर्दै जान्छौँ। हिब्रूको किताब 11 अध्यायमा हैन, त्यहाँ पढ्दै जानुहोस्, त्यहाँनिर कस्तो कस्तो दुःख गरेको छ। त्यहाँनिर 25, 26, 27, 28 पददेखि पढ्दै जानुहोस् हैन। यस्तो लेखेको छ, कतिलाई बाघको खोरमा हालिदियो, कतिलाई आगोमा डढाइदियो, कतिलाई आरीले चिर्यो, कतिलाई ढुङ्गाले हिर्कायो, यस्तो यस्तो लेखेको छ हैन। कस्तो कस्तो दुःख गरेको छ प्रभुको छोराछोरीहरूले हैन, जो प्रभुले गर्नुभयो हैन। अनि प्रभुले आफ्नो छोराछोरीहरूलाई पनि हैन, जाऊ सारा संसारमा जाऊ, सुसमाचार प्रचार गर। मर्कुस 1 अध्यायको 15 पदमा हामी देख्छौँ हैन, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउँछ है। कति? मर्कुस 16 अध्यायको 15 हैन, 16 अध्यायको 15 हो या 15 अध्यायको 16 हो हैन, त्यहाँ यस प्रकारले लेखेको छ। त हामी देख्छौँ हैन, यहाँ हामी के भन्छ, क्षणभरको हलुका कष्टले, पहिला कोरिन्थी 3 अध्यायमा पाउँछौँ हैन, क्षणभरको हलुका कष्टले हैन तिमीहरूलाई सताउँछ, तिमीहरूलाई दुःख दिन्छ, तर तिमीहरू चिन्ता नगर है, मान्छेसँग नडरौ हैन। अनि हामी यहाँ छौँ 4 अध्यायको 13-14 पदमा पनि हैन, यो अलिकति म तपाईँहरूलाई पढेर पनि सुनाउँछु है। जतिवटा प्रभुको वचनको भर्सहरू है तपाईँहरूले हैन सुन्नुभयो, यसलाई तपाईँहरूले आफ्नो हैन प्रभुको वचन खोलेर पल्टाउनुहोस्, हेर्नुहोस् है। यहाँ 4 अध्यायको हामी यहाँ पढ्छौँ, 13-14 पनि लेखेको छ यस प्रकारले, तर ख्रीष्टको शासनाहरूको सहयोगी भएर रमाऊ हैन, यस प्रकारले लेखेको छ हैन। यहाँनिर हामी देख्छौँ, तर ख्रीष्टको शासनाहरूको सहयोगी भएर रमाऊ। जस्तो जस्तो दुःखहरू आउँछ, यहाँ 12 पददेखि पढ्दै गयो भने है भेट्छौँ हामीले हैन। हे प्रिय हो, तिमीहरूलाई परीक्षा गर्न तिमीहरूमाथि परिआउने आगो सराको परीक्षालाई केही अचम्मको कुरा भए जस्तै गरी तिमीहरू ताजुब नहौ, तर ख्रीष्टको शासनाहरूको सहयोगी भएर रमाऊ र उहाँको महिमा प्रकट हुँदाखेरि तिमीहरू पनि हर्षित र आनन्दित हौ। 14 पदमा छ, यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित हुन्छौ भने त तिमीहरू धन्यका हौ, किनभने महिमाको आत्मा र परमेश्वरको आत्मा तिमीहरूमाथि ठहर्छ। येशू ख्रीष्टको नाउँमा निन्दित हुनु चाहिँ के अरे, एकदमै राम्रो धन्यको प्रभुले भन्नुभएको छ हैन। आज हामी देख्छौँ प्रभुको छोराछोरीमाथि यति ब्लेम लगाइरहेको छ हैन, प्रभुको छोराछोरीमाथि यति ब्लेम लगाइरहेको छ, यति दोष लगाइरहेको छ, भोक्राइ मुन्टाइ गरिरहेको छ जग्गा जग्गामा। कतिजना यस्तो कमजोर भाइ बहिनीहरू हुन्छ बिचराहरू, तिनीहरूलाई हरेक प्रकारको प्रश्न गर्छ, हरेक प्रकारको सोधखोज गर्छ, केयरकार गर्छ हैन, यति साह्रो केयरकार गर्छ हैन।
यति हुकुम चलाउँछ, अर्डर चलाउँछ हैन, घोक्राइ मुन्ट्याइ पनि गर्छ, कतिलाई थप्पड पनि लगाएको छ हैन, अनि कतिलाई त हैन पुलिस बोलाउँछ, पुलिसले पनि त्यसैको कुरा सुन्छ हैन, जहाँ हेर त्यहीँ हेर, त्यसैको साथमा भएर प्रशासनले पनि उसलाई पक्रेर लान्छ, जेलमा हालिदिन्छ, कतिलाई कुट्छ पनि, कतिलाई के गर्छ, कतिजनाको घर पनि भत्काइरहेको छ। यसलागि हैन यसमा हामीहरू हैन अफसोस गर्नु पर्दैन हैन, किनभने सुरुदेखि नै गर्दै आएको छ हैन। यर्मियालाई खाल्टा खनेर त्यहाँनिर कुवामा पनि हालिदिए हैन। हामी हेर्छौँ एलिया त बिचरा भाग्नु पर्यो, कहाँ कहाँ पुग्यो भागेर हैन। यस्तो प्रकारले कति दुःख गर्दै आएको छ प्रभुको छोराछोरीहरूले हैन, सुरुदेखि नै हैन। पुरानो नियममा, अब नयाँ नियममा हेऱ्यो भने त गन्ती छैन, नयाँ नियममा त गनेर गन्ती गर्नु सक्दैनौँ हैन, गन्ती गरेर हामी सक्दैनौँ। हिब्रूको किताब 11 अध्याय पढ्दै जानु गएपछि हामी देख्छौँ धार्मिकताको निम्ति सताइनेहरु। यसलागि जब जब यस्तो सतावट हाम्रो जीवनमा आउँछ हैन, प्रभुले हामीलाई ढाडस दिनुहुन्छ, सान्त्वना दिनुहुन्छ हैन। यशायाको किताबमा प्रभुले भन्नुभएको छ, नडराउ म तिम्रो साथमा छु हैन। 41 अध्यायमा, 41 अध्यायको 1 2 3 पद पढ्दै गयो भने तिमीलाई मैले नाम काटेर बोलाएको छु, तिमी मेरो आँखाको नानी हौ हैन, नानी आँखाको रानी हैन, जसले तिमीलाई छुन्छ त्यसले मेरो आँखाको नानीलाई छुन्छ। यस प्रकारले प्रभुले भन्नुभएको छ। यसलाई जति प्रभुमा हामी हैन प्रभुमा हामी मजबुत हुनुपर्छ, बलियो हुनुपर्छ। हामी संसारको होइनौँ। संसारले यति साह्रो दुःख कष्ट बिचराहरूले कस्तो कस्तो गरेको हुन्छ, यस्तो प्रकारको सतावट हैन उनीहरूमा आउँदा बिचरा सहिरहेको छ। तर बिचरा त्यो आफ्नै सतावट आफ्नै लागि हो हैन, आफ्नै लागि। तर हाम्रो जो सतावट चाहिँ हैन, जो हामी सहन्छौँ भने त्यो प्रभुको निम्ति सहेको रहेछौँ हैन। अनि प्रभुको आँखाको रानी हुनु पाउँदो रहेछौँ हैन। अनि प्रभुको हैन, प्रभुलाई हैन, प्रभु पनि प्रभुको छोराछोरीहरूले गरेको कामहरू हेरेर कति खुसी हुँदो रहेछ, शान्ति हुँदो रहेछ, आनन्दित हुनुहुँदो रहेछ प्रभु पनि हैन। प्रभु शान्तिदाता हुनुहुन्छ, तर हाम्रो काम देखेर उहाँ कति शान्ति हुनुहुन्छ। हाम्रो काम देखेर उहाँ हैन विरक्त मान्नु पनि हुन्छ, अनि यरूशलेमलाई जस्तै विरह गाउनु पनि हुन्छ हैन। यरूशलेमलाई, हे यरूशलेम, तँलाई मैले हैन, तँलाई मैले कुखुरीले आफ्नो बच्चालाई पखाटा मुनि बटुल्छ, तँलाई मैले यसरी बटुल्न खोजेँ तर तैँले मलाई चिनिनस् हैन। ए कफरनहूम, के तँ स्वर्ग जस्तै उचालिन्छस्? कफरनहूमलाई के प्रभु रोएन त्यति बेला? कति रुनुभयो हैन, कति रुनुभयो। हामी देख्छौँ यहाँ तिमोथीको किताबमा पावलले भन्छ, I have finished my work हैन, मैले मेरो दौड पुरा गरेँ हैन। यसरी पावलले आफ्नो दौड पुरा गरेको छ। हामी त्यहाँ देख्छौँ प्रभुको दासहरूले यस प्रकारले कस्तो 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 दुःख गरेर कति तलवारले काटे, कति भालाले उनीहरू मरे, कतिलाई क्रुसमा झुन्डाए, कतिलाई हैन उल्टो मुन्टो पारेर, कतिलाई क्रुस एकदम एकदम यस्तो तेर्साएर किसिम किसिम उनीहरूलाई कस्तो प्रकारले मार्नु मन लाग्छ हैन, त्यस्तो प्रकारले उनीहरूलाई चाहिँ बहुत खुसी मनाए उनीहरूले। कतिलाई बाघको मुखमा हालिदिए हैन, कतिलाई तातो पानीमा तताएर हालिदिए, किसिम किसिम गरे, किसिम किसिम गरे हैन। अनि प्रभुको छोराछोरीले सहेको छ। हामी पनि हैन, हामी पनि यस्तो सतावटहरू आउँछ, हामीले पनि हैन त्यो थाना पुलिस केस कचहरी भन्ने कुरातिर हामी जानु हुँदैन, हामी त्यहाँ जानु हुँदैन हैन। अहिलेसम्म प्रभुको छोराछोरी कोही पनि गएको छैन। हामी घुँडा टेकौँ हैन हाम्रो प्रभु यीशु मसीहमा हैन। हाम्रो न्यायकर्ता उहाँ नै हुनुहुन्छ, हाम्रो फैसला गर्ने उहाँ नै हुनुहुन्छ। तिमीहरूले है प्रभुले भन्नुभएको छ, बदला लिने तिमीहरूको काम होइन, बदला लिने परमेश्वरको काम हो हैन। जसले तिमीहरूलाई छुन्छ परमेश्वरको आँखाको नानीलाई छुन्छ हैन। यस प्रकारले हैन प्रभुको छोराछोरीहरूमाथि यस्तो हातापाई गर्नु, धक्कामुक्की गर्नु, एकदम हरेक प्रकारको ब्लेम लगाउनु बहुत खतरा हो हैन, बहुत खतरा हो। बुझ्नेले बुझ्दैन। यसैले प्रभुले प्रार्थना गर्नुभयो, हे पिता यिनीहरूले जान्दैन, क्षमा गर्नुहोस्। यसै लागि हामीले पनि विचारहरू बुझेको छैन, जानेको छैन हैन, उनीहरूकोपट्टि लागेर मामला मुकदमातिर जानु हुँदैन हैन। घुँडा टेकेर प्रार्थना गर्नुपर्छ, पिता हे परमेश्वर, यिनीहरूले बुझेको छैन, जानेको छैन। एक्जाम्पल उदाहरण हामी नै हौँ। हामीले पनि प्रभुलाई विश्वास नगर्दा केही हाम्रो यो मुखबाट हैन कस्तो कस्तो कुराहरू निस्केन हैन प्रभुको विरोधमा। कहिले प्रभुको स्तुति गायो, कहिले प्रभुको प्रार्थना गर्यो, कहिले प्रभुको नाम लियो, लिएको थिएन। किनभने अशुद्ध थियो यो मुख, यो ओठ अशुद्ध थियो। प्रभुको पवित्र नाम कहाँ निस्किन्थ्यो हैन।
के के निस्किन्थ्यो निस्किन्थ्यो। तर जुन जुन प्रभु यीशु मसीहलाई विश्वास गऱ्यौँ होइन, त्यही त हाम्रो होसमा आएको छौँ, चेतमा आएको छौँ होइन, आत्मिक आँखा खोलेको छ, अन्धा जस्तो छङ्ग उसको जो आँखा खोलेको जस्तो हामी भएका छौँ होइन। भनेदेखि हामीले होइन चिन्ता फिक्री गर्नु पर्दैन। प्रभुमा हामी के हुनुपर्छ अरे? खुसी हुनुपर्छ है। अरे यस्तो सतावट प्रभुले सहनुभयो, प्रभुको छोराछोरीले सह्यो, मैले पनि सहनु पर्यो, कति राम्रो खुसी लाग्यो, प्रभु धन्यवाद यसो भन्न सकौँ है, भन्न सकौँ। मान्छे हौँ हामी, कमजोर छौँ, दुर्बल छौँ होइन, हाम्रो त्यस्तै छ समस्याहरू होइन, समस्याहरू त्यस्तै छ, शरीरमा छौँ, संसारमा छौँ, यो हुन्छ। तर होइन हामीले हाम्रो प्रभुलाई हामी याद गर्नुपर्छ होइन। हिब्रू 13:5 भन्नुभएको छ, I will never leave you nor forsake you. म तिमीलाई कहिले पनि त्याग्दिनँ, म तिमीलाई कहिले पनि छोड्दिनँ होइन। यसलागि होइन हामी त्यस्तो समस्या आउँछ, जे हुन्छ, हामी खुसी हुनुपर्छ, रमाउनुपर्छ कि मेरो प्रभु जुन मार्गमा हिँडेछ म पनि त्यही मार्गमा रहेछु भनेर होइन। अनि यहाँ लेखेको छ, हामी पढ्छौँ यहाँनिर 10 पदमा पढ्यौँ, यहाँ 11 पदमा लेखेको छ, मत्ती 5 अध्यायको 10 पद पढ्यौँ होइन, 11 पदमा लेखेको छ, धन्य हौ तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मेरो खातिर निन्दा गर्नेछन् र खेदो गर्नेछन् र हरेक किसिमको खराबी कुरा तिमीहरूका विरुद्धमा बोल्नेछन्। 12 पदमा लेखेको छ, तब रमाऊ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूका अघिका अगमवक्ताहरूलाई तिनीहरूले खेदो गरेथे होइन। अघिका प्रभुका दासहरूलाई पनि, अगमवक्ताहरूलाई पनि त्यसै गरे, अनि हामीलाई पनि त्यसै गरिरहेको छ। अनि हामीले याद गर्नु हामी यो बाटोमा है, जुन चाहिँ बाटो चाहिँ है साँघुरो छ, अप्ठ्यारो छ, अनि त्यो बाटोमा डोराउने प्रभु यीशु मसीह नै हुनुहुन्छ। त्यो बाटो नै कहाँ पुग्दो रहेछ? आफ्नो लक्ष्यमा है, कनान होइन, कनान रूपी स्वर्ग देशमा होइन। यसलागि होइन सबै यस्तो कुराहरूमा खुसी हुनुपर्छ, प्रभुलाई धन्यवाद चढाउनुपर्छ। अनि आफूमाथि यस्तो गर्ने होइनहरूमाथि पनि हामीले के गर्नुपर्नेछ? उनीहरूको लागि प्रार्थना गर्नुपर्नेछ। त्यो नै रहेछ एउटा आत्मिक प्रेम है। प्रभुले आशिष दिएका हुन्। जय मसीह।